रूपन्देही क्षेत्र नम्बर 3 यति बेला निकै चर्चामा छ। चर्चामा पनि किन नहोस्, कसैलाई विरासतको इज्जत जोगाउनु छ त कसैलाई भत्काउनु पर्नेछ। आउँदो कार्तिक 17 गतेमा हुने प्रतिनिधि सभाको उपनिर्वाचनमा खेलाडीहरू 101 अघि सरेका छन् र सारिएका छन्। सत्ताको नेतृत्व गरिरहेको एमाले यति बेला सबैभन्दा बढी दबावमा छ। ओलीको सत्ता स्वेच्छाचारिता र ज्यादतीले जनतामा आक्रोश चुलिँदो छ। सत्ताको चरम दुरुपयोग गरेर एमाले इतिहासमै बदनाम भएको बेलामा यो उपनिर्वाचन उनका लागि निकै महँगो बन्ने देखिन्छ। यद्यपि आउँदो कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचन आफूले सजिलैसँग जित्ने दाबी छ एमालेबाट प्रस्तावित उम्मेद्वार खिमलाल भट्टराईको।
नेकपा एमाले जित्छ भनेर मैले भनिसकेँ नि।
तपाईँले त दाबी गर्न पाउनुभयो, उहाँहरूले पनि भनिरहनु भएको छ हामी जित्छौँ, अर्कोले भन्ला।
अरूको कुरा कसरी
तर मेरो हाइपोथेटिकल प्रश्न के रह्यो भने, मानिलिनुहोस् कङ्ग्रेस एमालेको क्यान्डिडेटलाई हरायो र रासपाले जित्यो, मानिलिनुहोस्, त्यसको म्यासेज भनेको रविमाथि प्रतिशोध थियो, यो हेरेर जनमत भन्या हो।
त्यो म त्यता जाँदै जान्न, त्यो जित्ने कुरै छैन नि। नेकपा एमाले जित्छ विकासको लागि र जनताको जीवनमा बदलावको लागि।
प्रतिष्ठा र अस्तित्वको लडाईँको रूपमा हेरिएको यस निर्वाचनमा काठमाडौँ महानगरका मेयर बालेन शाहको कोर टिममा रहेका अधिवक्ता ओम प्रकाश अर्याल पनि अघि सरेका छन्। मेयर बालेनको कानुनी सल्लाहकार समेत रहेका अर्यालले उनको व्यक्तित्व भन्दा पनि बालेनको प्रभावले चुनाव जित्ने आशामा देखिन्छन्। बालेनका अन्य अनुयायीहरू पनि आकांक्षीको रूपमा देखिएका छन्। यद्यपि यस विषयमा बालेनले केही कुरा खुलाएका छैनन्। अघिल्लो 2079 को निर्वाचनमा एमालेको समर्थनमा राप्रपाका दीपक बोहराले यस क्षेत्रबाट निर्वाचन जितेका थिए। उनले तत्कालीन गृहमन्त्री तथा नक्कली भुटानी शरणार्थी काण्डको आरोप खेपेका काङ्ग्रेस नेता बालकृष्ण खाँडलाई 2000 बढी मतको अन्तरले पराजित गरेका थिए। त्यसअघि 2070 र 2079मा पनि बोहराले जित हात पारेका थिए। काङ्ग्रेसले औपचारिक उम्मेद्वार घोषणा नगरे पनि पार्टीभित्र प्रमोद यादव, रामचन्द्र ढकाल, सुशील गुरुङ लगायतका नाम चर्चामा छन्। महामन्त्री विश्वप्रकाश शर्मा र प्रसार विभाग प्रमुख मिन विश्वकर्मा लगायतका शीर्ष नेता हालै निर्वाचन क्षेत्र भ्रमण गरी मतदाताको मनोविज्ञान बुझेर फर्किएका छन्।
84मा कसले ठिक लाउने भन्ने कुरा त कर्मले गर्ने होला नि त, जनताले हेर्दो हो नि त। फेसबुकमा गाली मात्रै गरेर त हुँदैन नि त। आँगनमा घरबाट फुत्त बाहिर निस्किँदाखेरिको आँगन कसले बनायो, बाटो कसले बनायो, अलिक परतिरको स्वास्थ्य चौकी कसले बनायो, अलिक परतिरको स्कुलको छाना कसले हाल्यो, होइन र?
अब त कङ्ग्रेस एमाले माओवादीलाई मतै नदिनुहोस् पो अभियान छ त अहिले त। अब यिनलाई किन मत दिने, यिनलाई पटक पटक हेरियो, अब त मतै नदिउँ रे।
होइन, उनलाई दिएर के हुने रहेछ भने त हेऱ्यो होला नि त मान्छेले।
उता माओवादी केन्द्रले पूर्व नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई उम्मेद्वार बनाउने चर्चा छ, तर अन्तिम निर्णय पदाधिकारी बैठकमा हुने भएको छ। समाजवादी मोर्चा अन्तर्गत साझा उम्मेद्वार बनाउने कि माओवादी एक्लै जाने भन्ने विषयमा माओवादी दुविधामा छ। रासोपाले यस निर्वाचनलाई सत्ता विरुद्धको जनमतको रूपमा लिएको छ। वर्तमान ओली सरकारले आफ्ना नेता कार्यकर्तामाथि दिएको दुःखको विरुद्ध ऊ उभिएको छ। भ्रष्ट सरकार र उसले थुपारेका व्यथितिको विरुद्ध उभिएको रासोपाले उम्मेद्वारको अन्तिम टुङ्गो लगाएको छैन। आउँदो 2084 को निर्वाचनको प्रारम्भिक आधारका रूपमा लिएको रासोपाले आकांक्षीबीच प्रतिस्पर्धा गराएर उम्मेद्वारको टुङ्गो लगाउँदैछ। त्यसका लागि सुलभ खरेल, पार्थिवेन्द्र उपाध्याय, लेखजङ थापा, ज्ञानो पौडेल, जितबहादुर गुप्ता, कुसुम महर्जन, रचना छेत्री, पुनम कुमारी अग्रवाल र मधुप्रसाद अर्याल रहेका छन्। 2079 को समानुपातिक मतका आधारमा काङ्ग्रेस 20,278, एमाले 16,986, रासोपा 14,154, राप्रपा 9,183 मतसहित शीर्ष चार दल बनेका थिए। रासोपा त्यति बेला तेस्रो दल भएको थियो। एमालेको समर्थनमा राप्रपाले जितेको र पछिल्लो समय सत्तारूढ एमाले र काङ्ग्रेसको लोकप्रियता गुमेको तेस्रो दल माओवादी खुम्चिएकोले रासोपाले रूपन्देही 3 मा जित हात पार्ने आकलन धेरैको छ। यद्यपि बाजी कसले मार्छ भन्ने कुराका लागि कार्तिक 17 पछि नै थाहा होला।